नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीति र जेनजी आन्दोलनपछि देखिएका विभिन्न किसिमका उतार चढाव र अबको राजनीतिक भविष्यमा केन्द्रित भएर संवाद गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकाल हुनुहुन्छ। उहाँसँग लामो समयको अन्तरालपछि म यो संवादमा जुटेको छु। जेनजीको आन्दोलनपछि दलहरू लाखापाखा त लागे, केपी ओलीको ठाउँमा सुशीला कार्की आउनुभयो, संसद विघटन भयो, एउटा मन्त्रीमण्डल पनि गठन भयो र त्यहाँ मन्त्रीहरूका विभिन्न किसिमका काम कारबाहीहरू पनि हामीले देखिराखेका छौँ। फागुन 21 मा चुनाव घोषणा गरिएको छ। यो हालतले, यो स्थितिबाट सरकारले जे गर्न खोजेको छ लक्ष्यमा पुगेर फागुन 21 मा चुनाव होला? यो संविधान जीवित छ या मरेको छ? फागुन 21 मा यही संविधान अन्तर्गत चुनाव हुँदैछ, प्रधानमन्त्रीले यही संविधान अन्तर्गत शपथ खानुभयो, राष्ट्रपति जिउँदैछन्, प्रदेश जिउँदैछ, राष्ट्रिय सभा जिउँदैछ। यो कस्तो किसिमको अचम्मको खेल भएको छ? मृत्यु भन्नु त सास छ, जीवन भन्नु त लास छ भनेर भक्तराज आचार्यले गाएको गीत जस्तो अवस्थामा संविधान छ। जिउँदो भन्नु त संसद विघटन भएको छ, प्रधानमन्त्री छैनन्, संविधानको धाराभन्दा परै गएर प्रधानमन्त्री नियुक्त हुनुभएको छ। मृत्यु भनौँ राष्ट्रपति त्यसै छन्, प्रदेश त्यसै छ, राष्ट्रिय सभा त्यसै छ, यही संविधान अन्तर्गत प्रधानमन्त्रीले शपथ खानु भएको छ, संविधान दिवस तामझामका साथ मनाइएको छ। के हो के हो अलम झलमको अवस्था छ। म सुभाष ढकालसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब दसैँमा छौँ, दसैँको सम्मुखमा हुँदा मैले यहाँलाई शुभकामना दिन सकिरहेको छैन, म शुभकामना सेयर पनि गर्न सकेको छैन, दर्शकले बुझिहाल्नुहुन्छ कुरा। म विषयवस्तुमै प्रवेश गर्छु। जुन किसिमको आन्दोलन भयो जेनजीको आवरणमा र जुन किसिमको परिवर्तन भयो, जनताले लामो समयदेखि गरेको आन्दोलन, लामो समयदेखि गरेको विरोध, लामो समयदेखि खोजेको परिवर्तन यही थियो अथवा अरू कुनै थियो र यहाँ दुर्घटनावश यो भयो, यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, नेपाल परिवर्तनको सङ्घारमा थियो, त्यसलाई मैले अन्यथा मान्न सक्दिनँ।
हजुर।
नेपाली नागरिक, नेपाली युवा, नेपाली मन, नेपाली मस्तिष्कमा परिवर्तनको खाका कोरिएको थियो, त्यसमा अन्यथा छैन। त्यसले कसरी परिवर्तन गर्ने भनेर भन्दाखेरि त्यसले रौद्र रूप लिन्छ, साम्य रूप लिन्छ अथवा सामान्यतया रूपबाट परिवर्तन हुन्छ, त्यसको निष्कर्ष निस्किन सक्दैन थियो। त्यो जहिले पनि एउटा एग्रेसिभ रूपबाट आन्दोलनको रूप लिन्छ नि। आन्दोलन गर्नुभयो एक थरीले, आन्दोलनको जस लिनुभयो अर्को थरीले, आन्दोलनको जे जति दुर्घटनाहरू भयो, जे जति नकारात्मक कुरा भयो, त्यसको अपजस जति अर्को शक्तिमा लगेर राखियो। अर्थात् जेनजीका भाइहरू जो कलेजका युनिफर्म लगाएर बबरमहल, बाइतीघर अथवा नयाँ बानेश्वरको पेरिफेरीमा जुन जुलुस लगाएर उहाँहरू हिँडिरहनु भएको हुन्थ्यो, त्यो दिनको आन्दोलनमा बिजुली बजारको आर्क जुन पुल भनिन्छ, त्यो अत्याधुनिक अहिले पछिल्लो समयमा देखेको आधुनिक पुललाई जुन व्याख्या गरिन्छ, त्यो पुलको छेउमा हामीहरू पनि उभिरहेका थियौँ, हेरिरहेका थियौँ। हामी आन्दोलनको सहभागी नभएर पनि आन्दोलनले परिवर्तन दिनुपर्छ है भनेर माग गर्ने एउटा शक्तिको रूपबाट हामीहरू अलिकति ती भाइहरूभन्दा पाको उमेरका मानिसहरू त्यही सडकमा थियौँ। म लगायत अरू साथीहरू पनि हामी त्यो बिजुली बजारको त्यो पुलको छेउमा उभिएर, त्यो सडकमा उभिएर बसेका थियौँ। आन्दोलनले भोलिपल्ट त्यही दिन जसरी गोली बर्साएर सरकारले बर्बरतापूर्ण दमन गर्यो, जसरी नियतता अधिकार मागिरहेका भाइ बहिनीहरूमाथि गोलीले बर्साएर मान्छेलाई जब सडकमा लडाउन थालियो, त्यस पछाडि त्यो आन्दोलनले उग्र रूप लिँदै गयो। लिँदै जाँदाखेरि मानव अधिकार आयोगको गाडी एभरेस्ट होटलको अगाडिपट्टि आगो लगिरहँदाखेरि त्यही छेउमा हामीहरू उभिएका छौँ, त्यो पनि हामी रमित हेरिरहेका छौँ। त्यतिखेर पनि गोली चलाइहाल्नुपर्ने, उ गरिहाल्नुपर्ने अवस्था थिएन। दमकल झैँ फोहोराले पानी फ्याँक्दाखेरि त्यहाँका युवाहरू विचलित भएनन्। यो एउटा आन्दोलनको पक्ष थियो, सुन्दरता थियो, आन्दोलनको आफैमा विशिष्ट पहिचान थियो। तर दुर्भाग्यवश नेपालमा त्यो आन्दोलनको नाममा एउटा छदमबेसी शक्तिले जसरी यो देशको एउटा राज्य सत्तामाथि धावा बोल्नको लागिलाई सिंहदरबारमा आगो लगायो अथवा सर्वोच्च अदालत जस्तो एउटा न्यायिक निकायमा आगो लगाएर हजारौं हजारका प्रमाणहरू नष्ट गर्नको लागि कुचेष्टा गर्यो, अपराध गर्यो, हैन? त्यो जेनजी भाइ बहिनीहरूको आन्दोलनको म्यान्डेट त्यो थिएन, त्यो किमार्थ होइन। यो जसले आगो लगायो ती मान्छेहरूले जुन किसिमको अपराध गरे त्यो अपराध क्षम्य अपराध पनि होइन, तर दुर्घटना भयो।
त्यो अपराध भइसकेपछि काठमाडौँ महानगरपालिकाले त्यो आगो निभाउनलाई नदेखाएको तदरुकता एकातिर छ भने त्यो आन्दोलनमा सहभागी नै नभइरहेको शक्ति चाहिँ यो आन्दोलन मैले गरेको हो भनेर एउटा कोही टुप्पाबाट पलाएका शक्तिहरूको नामबाट अर्कै एनजिओले त्यसको जस लिने जुन प्रयास गर्यो त्यो अर्को पक्ष रह्यो। अर्थात् आन्दोलनको जस सक्सेस भइसकेपछि आन्दोलनबाट परिवर्तन भएपछि त्यो परिवर्तनको सङ्घारको ढोका खोल्न पुगेको शक्ति र आन्दोलनमा घाइते भएका, आन्दोलनमा वीरगति प्राप्त भएका अर्को शक्ति, यो दुईटाको बीचमा कतै मेल खान्छ कि खाँदैन? आन्दोलनबाट लडाइँ जितिसकेपछि अबिर जात्रा गरेर म मन्त्री भएँ, म प्रधानमन्त्री भएँ भनेर सुशीला कार्की अथवा अन्य मन्त्रीहरू हिँडिरहँदाखेरिको अवस्थामा घाटामा ती भाइ बहिनीहरूको लास जलिरहँदाखेरि उनीहरूको भूमिका के
भयो किन यस्तो? जस्तो तपाईँ त त्यही किनारामा बसेर हेर्नु भएको छ, तपाईँ आफू जेनजी उमेर समूहमा नपुगे पनि तपाईँ छेउबाट तपाईँको समर्थन थियो, साथ थियो। त्यही दिन बिहानै यहाँहरूको सत्य र न्यायको खोजी अभियानका संयोजक ध्रुवलाल श्रेष्ठले पत्रकार सम्मेलन गरेर समर्थन जनाउनु भएको थियो, यहाँहरूको पूर्ण साथ थियो।
हो? हो,
भलै यहाँहरू जेनजीको समूहमा त्यो उमेर समूहमा पर्नु भएन र तपाईँहरू सडकमा जानु भएन, तर किनाराबाट साथ थियो, हेरे पनि भन्नुभयो यहाँले।
उमेरमा हामी पर्दैन। हो हो
ती भाइ बहिनीहरू माइती घरबाट बानेश्वरसम्म जाँदा ठिकठाक छ, तर कहाँबाट त्यहाँ त्यस्तो चट्याङ परे जस्तो घुसपैठ भयो, गोली चल्यो।
हो।
तत्कालीन प्रधानमन्त्री खड्ग ओलीकै भाषा सापटी लिने हो भने हाम्रो प्रहरीलाई गोली हान्ने आदेश थिएन, त्यहाँ स्वचालित हतियार प्रयोग भएको छ, प्रहरीलाई वर्दी जोगाउनु, आफू जोगिनु र हतियार जोगाउनु भन्ने मात्रै आदेश थियो, यो हाम्रो आदेश होइन, छानबिन हुनुपर्छ भनिरहँदा के हो यो, कहाँबाट भयो यो?
म उहाँका यस्ता झुटमुट कुरालाई किमार्थ विश्वास गर्दिनँ। यस कारणले गर्दिनँ कि हो चैत 15 गतेको तिनकुनेको आन्दोलनमा पनि उहाँले यस्तै यस्तै कुराहरू गर्नुभयो, तर राज्य सत्तामा भएको प्रधानमन्त्रीले त्यसको न्यायिक छानबिनको एउटा कमिटी तयार गर्नुभयो कि गर्नु भएन, प्रतिवेदन लिनुभयो कि लिनु भएन, त्यहाँ मारिएका मान्छेहरूको दोष थियो कि थिएन, त्यो कुरो कहिले पनि उहाँले उठाउनु भएन। भाटभटेनी नै लुटियो भनेर भन्नुभयो, भाटभटेनी नै लुट्ने को थियो त्यो आइडेन्टिफाई उहाँले गर्न सक्नुभयो कि सक्नु भएन।
एकदम
त्यसले गर्दाखेरि उहाँले भनेकै कुरो पत्याइदिनु पर्ने, गर्नुपर्ने भन्ने कुरो किमार्थ होइन। तर आन्दोलनमा गइरहेका भाइ बहिनीहरूले नै बन्दुक चलाएर मारे भन्ने अब यो पक्ष उहाँहरूले यदि निकाल्न खोजेको हो भने राज्यको सुरक्षा खोइ
उहाँले घुसपैठ भनिराख्नु भएको छ,
होइन। घुसपेटमा व्यक्ति को त, व्यक्ति को त होइन।
विदेशी शक्ति उहाँले भनिराख्नु भएको छ नि, तपाईँहरू आत्तिनु पर्दैन। एमालेमा नेतृत्व परिवर्तनको कुरा उठिरहँदा एमालेका नेता कार्यकर्ता अब सीमित त्यो पनि महेश बस्नेत र सूर्य थापा मार्गका मान्छेहरू मात्रै अहिले उहाँको वरिपरि जस्तो देखिन्छ। उहाँले गुन्डुमा पुगेर महेश बस्नेतको संरक्षणमा बस्नुपर्ने स्थिति आएको छ र त्यहीँबाट उहाँले बोल्नु भएको छ आत्तिनु पर्दैन, यो विदेशीहरूको घुसपैठ हो, हामी सब ठिकठाक गरेर फेरि अगाडि बढ्छौँ भनेर उहाँले भनिरहनु भएको छ। त विदेशी घुसपैठ हो
उहाँले कुनै दिन संसदमा राजेन्द्र लिङ्गदेनले भनेको आवाजलाई सापटी दिएर एकतारी सम्झना गरौँ त, हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्थाको विषयमा भएको राजेन्द्र लिङ्गदेन र खड्गप्रसाद ओलीको भाषा नि तपाईँ एकताली रिप्ले गरेर सुन्नुहोस् त।
एकदम
केही समय अगाडि, महिना दिन अथवा 1.5 महिना अगाडिको घटना होला।
हो।
उहाँलाई यो आन्दोलन चर्केर गइरहँदाखेरि सुरक्षाका प्रमुखहरूसँग बसेर गरेका अन्तरङ्गका छलफलका क्यासेट कहाँ छन् बाहिर ल्याइदिनुहोस् त, एकताली हिम्मत गर्नुहोस् त। तामा तुलसी लिएर दोलखा भीमसेन भागेर बोल्न सक्ने दम छ कि छैन? मान्छे मरेको छ, ख्याल ख्याल हो, कसैको काख रित्तिएको छ, कसैको श्रीमान गुमेको छ, कसैको के भएको छ, घरबार सिद्धिएको छ, कैयौँको ऊ भएको छ, थोडा यो लुटेको ज्यान हो र
भएको के हो त्यहाँ खासमा? सरकारकै दमन हो, सरकारकै गोली हो, घुसपैठ भएको थिएन।
होइन।
ती संसद भवनका पर्खालहरूमा गैँटी र बेल्चा हान्नेहरू को थिए?
ती नेपाली थिए, ती नेपाली थिए, ती होइन जेनजी भनेर त्यही उमेरसँग लगेर कन्भर्ट गर्न म सक्दिनँ।
जेनजी थिए
तिनै भाइ बहिनीहरूले पर्खाल तोडे म भन्न सक्दिनँ। जतिखेर मेरो छोरा त्यहाँ मरिरहन्छ भने म बाउ भएर बाँच्नुको माने त मैले पर्खाल भत्काउन जानै पर्यो नि। जेनजीकै उमेरले मात्रै पर्खाल भत्काउँदाखेरि परिवर्तन हुन्छ भन्ने कुरो होइन नि।
भने आवरणमा घुसपैठ भयो कि जेनजीलाई समर्थन गर्नका लागि एक्स र वाइहरू गए त के हो त त्यहाँ?
होइन, जो कोही जान सक्छ। जब तपाईँको परिवारभित्र कोही मान्छे शहादत प्राप्त गर्न सक्छ, तपाईँको बालबच्चा खोजी गर्न सडक आउँदाखेरि कर्फ्यू लगाएको हुन्छ, बालबच्चाको कुनै ठेगान हुँदैन, राज्य बेखबर भएर बस्छ भनेदेखि त्यतिखेरको लडाइँ के? हातमा दही जमाएर साइड हेरेर बस्ने हो र? युद्ध मैदानमा निस्किसकेपछि त लडाइँ लडो लडो, जिते सिंहासनको बास, मरे चपरी मुनिको बास, यो त हुँदै नै हो नि।
यसमा पनि खड्गप्रसाद ओलीकै भाषण सुनेर थपडी बजाएर बसिदिनु पर्ने भइसकेपछि त अन्ततोगत्वा नेकपा एमालेको आजको दुर्गतिको परिणाम यिनीहरूलाई योभन्दा अगाडि यो घटना थिएन। जेनजी आन्दोलनको बङ्गलादेशको कहानी सुनेका थिएनन्, श्रीलङ्काको कहानी सुनेका थिएनन्, संसारमा यो अभियान चलिरहेको कुरो उनीहरूको जानकारीमा थिएन। आज उनीहरू एउटा लडाइँमा आएका छन्, आफ्नो घरभित्र राखेको पैसा पैसा होइन कागज काटेर साइज मिलाएर राखेको भनेर खण्डन मण्डन गरेर बस्नु परेका छ पार्टीका नेताहरूले।
प्रविधिको दुरुपयोग गरेर भ्रम छरियो भनेर देउबाको सचिवालयले त वक्तव्य नै निकाल्यो त।
निकाल्दै जाउँ न, निकाल्दै जाउँ। उनीहरूले यस्ता किसिमका नौटङ्की गरी गरी यो देश आज यो हालतमा पुगेको त हो नि, त्यसको विरुद्धमा निस्केको यो ज्वार भाटा त हो नि,
अब यो यसरी हेरौँ न, तपाईँ कुनै बेला राजनीतिमै लागे मान्छे, आन्दोलनमै लागे मान्छे, 46को आन्दोलनमा धरानमा कमान्ड सम्हालेको यहाँले पटक पटक भन्नुभएको छ।
अवश्य हो, हो हो,
46को आन्दोलनमा कमान्ड सम्हाल्नुभयो, 62-63को आन्दोलन देख्नुभयो, उस्तै परे सहभागी पनि हुनुभयो। अहिले लज्जाबोध त हुन्छ, 62-63को आन्दोलनमा म पनि सहभागी भएको किन भएँ भन्ने मलाई पनि आफैले आफैलाई प्रश्न गरिराखेको हुन्छु। यत्रो आन्दोलन तपाईँ आफै सहभागी हुनुभयो, देख्नुभयो, तर यो जेनजीको यो पुस्ताले जुन आन्दोलन गर्यो नि, यो स्थितिको आन्दोलन संसद भवनै तोडफोड गर्ने, जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, नेताका घर जलाउने, नेताहरूलाई उठीबास लाउने, हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति बनाउने, यो किन बन्यो, कसरी बन्यो, यसको अन्तर्यमा के छ?
ठीक छ। म तपाईँलाई एउटा घटना बताइदिन्छु। राज्य व्यवस्था सुशासन समितिको अध्यक्ष भएको रामरी खतिवडा, त्यहाँभित्र उनले त्यो विधेयकमा गरेको बेइमानीको पुरस्कार संसदीय सुनवाई समितिमा 15 दिनभित्रको सभापति होइन
हो,
कि मैले गलत बोले?
सत्य हो।
काङ्ग्रेसभित्र अर्को एउटा इमान्दार मान्छे चन्द्र भण्डारी जस्तो मान्छे काङ्ग्रेसले खोजेन। मैले यो भनिरहेर काङ्ग्रेसको अर्को मान्छेलाई बकअप गरेको होइन। एक कुलङ्गार काङ्ग्रेसीहरू हो, जहाँमै तिमीहरूको राजनीति सिद्धिएको हो भने धिक्कार छ तिमीहरूलाई, अझै लहट्नुपर्छ। होइन भने 15 दिन अगाडि उसलाई त्यो सभापतिमा राख्न हुँदैन भनेर अपदस्थ गरेपछि फेरि पुरस्कार स्वरूप अर्को समितिको सभापति बनाउँछौ भने तिमीहरूको भविष्य जनताले यसै गरेर निर्णय गर्ने त हो नि। हो, विदेशीले दान दिएको घरमा आगो लगाउने ती भाइ बहिनीहरूले काहीँ न काहीँ भ्रम गरे। अब जानुहोस् तपाईँ सिंहदरबारभित्र, म पनि रोएको छु, मेरो पनि आँखाबाट आँसु आएको छ। सर्वोच्च अदालतमा त्यस्ता हजारौँ प्रमाणहरू नष्ट भएका छन्। सर्वोच्च अदालतको प्रमाण नष्ट भइरहँदाखेरि, सर्वोच्च अदालत जलिरहँदाखेरि सर्वोच्च अदालतको पेन्सन खाने पूर्व प्रधान न्यायाधीश सरकारको नेतृत्व म गर्छु भनेर तनक्क तन्केर आउँदाखेरि दम परेँ म पनि। म सुशीला कार्कीलाई 2034 सालदेखि नजिकबाट चिन्छु। उहाँको क्षमता कति हो, उहाँ कति लगावमा हुनुहुन्छ जान्द, सबै कुरो जान्दछु। हामीहरू एक अर्कालाई राम्रोसितले परिचित मानिस पनि हौँ, त्यसमा कतै अन्यथा छैन। सुशीला कार्कीबाट यो सरकारको नेतृत्व कुनै हालतमा पनि सम्भव छैन।
होइन, त्यहाँ म आउँछु।
म आउँदैछु। सर्वोच्च अदालतको बिल्डिङमा आगो लाग्छ, मुद्दा मामिलामा आगो लाग्छ, सर्वोच्च अदालत जलिरहन्छ भने त्यहाँका न्यायमूर्ति र त्यहाँका प्रशासनिक कर्मचारीको उपयोगिता के? तपाईँले झगडियाहरूसँग तेरा कागजातहरू सुरक्षित रूपबाट मेरो अदालतमा मेरो कार्यालयमा हुन्छ भनेर ग्यारेन्टी गरेर भरपाइदिएको हुन्छ। तपाईँको जागिरको औचित्य के? तपाईँका स्वास्नी छोरा छोरी पालिदिनु मात्रै नेपाली नागरिकको कर्तव्य हो? मेरा इतिहास डर्छन्, मेरा पुर्खा बाउ बाजेका प्रमाण डर्छन् र तपाईँ जुङ्गामा ताउ लगाएर न्यायालयमा बस्नुहुन्छ भने तपाईँको हैसियत के? सर्वोच्च अदालत डलिरहेको छ। यी सम्पूर्ण खरानी भइरहँदाखेरि युद्ध बारुण यन्त्रको दमकल खोइ, पानी खोइ, जहाँ यो सम्पूर्ण भस्म गरिरहँदाखेरि राज्य खोइ। तपाईँले मलाई अर्को प्रश्न सोध्नुभयो, संविधान। मैले अहिले यतिखेर भन्नु पर्यो भने संविधानै छैन। मलाई यो संविधानको किताबबाट देखाइदिनुहोस् कि सुशीला कार्कीलाई यो विधि अन्तर्गत प्रधानमन्त्री बनाइयो भनेर मलाई संविधान देखाइदिनुहोस्। यो भाषा ठिक हो, रामचन्द्र पौडेलजीले निकालेको, राष्ट्रपतिबाट निकालेको बडो जुक्तिका साथ यो काम गरियो भनेर भनेको ठिक हो। यो कुरो बडो जुक्तिका साथ नालायक राज्यका प्रमुखहरू भनेर परिचय दिन संसारमा सफल भयौँ भन्ने कुरो। अब तपाईँलाई म अर्को ठाउँमा लगेर जोड्न चाहन्छु। 46 सालको आन्दोलनमा म पनि थिएँ। हामीहरू 11 जना मान्छे मात्रै थियौँ धरानमा चाहिँ गीता मन्दिरबाट जुलुसको सुरुवात गर्दाखेरि। त्यो त्यो 11 जना गीता मन्दिरबाट जुलुस निस्केर जाँदाखेरि छाता चोकमा हामी धरपकडा पर्यौँ। म अलिकति मासतिरपट्टि कट्ने बित्तिकै फेरि म फरार भएँ। त्यस पछाडि कालीखोलामा आक्रमण गर्यो नेपाल प्रहरीले गोविन्द गुरुङ इन्सपेक्टरको उसबाट कमान्डबाट, त्यहाँबाट पनि म फरार भएँ। केही साथीहरू जेल जानुभयो। त्यस पछाडि फेरि धरानमा अर्को कार्यक्रम गरेर लिएर गयौँ, त्यहाँबाट पनि अर्को चिज हुँदै गयो। एवं रूपबाट धरानमा त्यो किसिमको जब बहुदल आयो, बहुदल आएपछि बजारमा जाँदाखेरि अबिर यात्रा अर्कै हुँदै गइरहेको थियो। धरान थाना तोडफोड गर्न गयो, धरान थानालाई तोडफोड गर्न जाँदाखेरि धरान थाना अगाडिबढी एकजना विजयपुरका सुशील कट्टेल भन्ने भाइलाई गोली लागेर उनको मृत्युवरण भयो। धरानका सबै आन्दोलनकारी हराए। हामी धरानको भानुचोकमा लडाइँ लडिरहेका थियौँ, त्यो लास खोसाखोस गरिरहेका थियौँ। पुलिस भनिरहेको थियो पोस्टमार्टम हामीले गर्नुपर्छ, हामी दिँदैनौँ भनिरहेको थियो। हामी हाम्रो लास हामी लिएर जान्छौँ भनेर लडाइँ लडिरहेका थियौँ। आज धराना म गएँ पनि धराना म को हो को हो, हराएको मान्छे हो, मलाई त्यसमा कुनै अन्यथा छैन। 62-63 को कालो कानुनको पक्षमा हामीहरू होइन। अब म जान्छु 2047 सालको संविधान हामीहरूले स्वीकारेको, बनाएको, मानेको यथार्थ हो। आज यो देशमा तपाईँले न्यायालयको कुरा गर्नुभयो, आज न्यायालयमा भित्र सबैभन्दा ठुलो विद्रोहको रूपबाट निस्किएको मोहम्मद अख्तर आलमलाई सफाई दिने न्यायाधीश नियुक्ति गर्ने मान्छे को हो? उसलाई कानुनी कारवाहीमा लिएर आउनुको सट्टा अहिले फेरि अदालतमा पोस्टिङ गरेर लगेर राख्ने मानिस को हो? खोजी किन हुँदैन? असी भाइ नियुक्तिको इतिहास के हो? किन असी भाइ असी भाइ भनेर भनिन्छ? अनि अति र उपदेश बडो मिठो हुन्छ, जसलाई जे मन लाग्यो जतातिर बङ्गिया त्यो बङ्गिँदाखेरि हुन्छ। तसर्थ मैले मेरो राष्ट्रसँग मेरो हिसाब खोज्ने बेला त हो नि। मेरो नागरिकताको कार्ड मात्रै मेरो देश हो कि मेरो देशमा मेरो भित्रको अरू केही अधिकारहरू पनि छ? 23 गतेका दिन आन्दोलन भएर मान्छे रक्तपात भइरहँदाखेरि 24 गते पुरानो बानेश्वरमा रगत कलेक्सन गरेर सुभाष ढकाल र ध्रुवलाल सेठ बसिरहेका छ। सयौं पोइन्ट रगत निकालेर हामीले पनि लगिरहेका छौँ। टोलवासीको नामबाट हामीले आह्वान गरेका छौँ, हामी भिडिरहेका छौँ।
यो मेरो प्रश्न नि मूल, जेनजीले उठाएको आन्दोलनमा तपाईँहरूको व्यक्तिगत रूपमा ऐक्यबद्धता छ, संस्थागत रूपमा ऐक्यबद्धता छ, सडकमा जानुभएको छ, कहाँबाट कसरी बिग्रिन पुग्यो, यसको कारक को हो, त्यहाँ खोजिरहेको छ कि आज जनताले। यदि होइन बिग्रियो कहाँबाट के,
नेतृत्व एउटाले गर्यो, नेतृत्व एउटाले गर्यो, कसैले डिजाइन गर्यो, त्यसलाई क्याप्चर गर्यो, जो नेतृत्व गर्दा थियो उनीहरूलाई लुकाइयो। सत्य यही हो नि,
होइन बिग्रियो कहाँबाट आन्दोलनको माहौल?
होइन?
जस्तो बेलायतमा पनि त्यही बेला एउटा आन्दोलन चलेको थियो, लाखौँ मान्छेहरू सडकमा आएका थिए, एउटा गमला पनि फुटेन। यहाँ पनि युवाहरूले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिए, जेनजीहरूले, उनीहरूको नाम के यादव समथिङ के छ, उनीहरू दुईजनाले अनुमति ल्याए।
हो
अनुमति लिएर हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, विद्यालयकै पोसाकमा आउँछौँ, यति बजेसम्म गरेर हामी घर फर्किन्छौँ। उनीहरूको त विरोध थियो नि, उनीहरूले सामाजिक सञ्जाल बन्द गरेको विरोधमा सडकमा आएका थिए।
हो हो,
एक उनीहरू सरकारको भ्रष्टाचारको विरुद्धमा सडकमा आएका थिए, प्रत्यक्ष कार्यकारी खोजेका थिए, अख्तियारको राम्रो फङ्सन खोजेका थिए, अनि बुढा नेताहरू रिटायरमेन्ट हुनुपर्छ, गठबन्धनको कल्चर अन्त्य गर्नु, कस्ता गजबका माग थिए। उनीहरू शान्तिपूर्ण आन्दोलनमा आएका थिए। त्यो ब्यारिकेड केपी ओलीको भाषालाई सापट्टि लिने हो भने एभरेस्ट होटल लिएर ब्यारिकेड किन तोड्न दिइयो? सहजै ढङ्गले पुलिसले तोड्न दियो, सहजै ढङ्गले संसदभित्र छिर्न दियो अनि गोली चल्यो। यहाँनिर षड्यन्त्र भयो भनेर केपी ओली भनिराखेका छन्। बौद्धबाट आउने जुलुसलाई किन छिर्न दियो, कोटेश्वरबाट आउने जुलुसलाई किन छिर्न दियो? सुरक्षाकर्मीले नै केपी ओलीको आदेश मानेन भन्ने कुराहरू पनि यहाँ छ। के भयो खास, किन बिग्रिया हो, माहौल कहाँबाट गडबड भयो?
होइन? नयाँ बानेश्वरको होटल एभरेस्टको अगाडिपट्टिको जुन ब्यारिकेड फलामको थियो, त्यो पुलिसले केही दिन अगाडि ढलान गरेर पाइप गाडेको पनि थियो। तपाईँहरूलाई यो पनि जानकारी छ, हामीहरूको अफिस ठ्याक्कै त्यसको माथिबाट छ।
हो,
हामी त्यहाँ झ्याल खोल्दाखेरि सबै प्रष्ट देखिन्छ।
प्रष्ट देखिन्छ।
त्यो देखिने ठाउँमा हामीहरूले बसेर हेरिरहँदाखेरि जुन किसिमको मानव सागर त्यो दिन बजारमा ओर्लेको थियो, त्यो मानव सागर यो काठमाडौँको 200-400 500 पुलिसहरूले रोकेर रोकिनेवाला थिएन, रोकिएर रोकिनेवाला थिएन। दमकलले फोहोर हानेको हो, त्यो पनि कुनै माने राखेन, किनभने भाइ बहिनीहरू सडकमै सुतिदिए, उनीहरूलाई त्यो कुरोको परवाह रहेन। जब मानिसले आफ्नो मनभित्रको एउटा आन्दोलन भनेको मेरो बुझाइमा अर्कै भाषाले म व्याख्या गर्छु, आन्दोलन त्यति बेरसम्म सफल हुँदैन जबसम्म मान्छेको आत्मामा डर हुन्छ। तपाईँ जब मनबाट डर हटाइदिनुहुन्छ त्यस पछाडि त्यो आन्दोलनले रिजल्ट निकाल्नलाई एक घन्टा पनि लाग्दैन होला, मृत्युवरण गर्नु पर्ला।
हो,
फरक यति हो,
हिंसात्मक कसरी बन्यो आन्दोलन, कसको कारणले बन्यो हिंसात्मक?
होइन? राज्यले गोली नचलाइकन पब्लिकसँग गोली त थिएन नि।
अनि 19-19 जना मान्छेलाई ठहरै पार्ने त्यत्रो मान्छे अस्पतालमा घाइते भएका छन्, जबकि 62-63 को आन्दोलनको हामी चर्चा गरिरहेछौँ कि 19 दिन आन्दोलन चल्दा 19 जना मान्छे मरे, राजा ज्ञानेन्द्रले सर्लक्कै तिमीहरूको नासो लैजाऊ भनेर फिर्ता गर्नु।
हो हो।
आज 2 देखि 3 घन्टाभित्रै 19 जना मान्छे शहादत प्राप्त गर्ने र दर्जनौँ मान्छे घाइते हुने अवस्थामा किन पुर्यायो सरकारले? सरकार भन्छ हामी होइन। यहाँ छ कि गम्भीर कुरो?
तर एउटा कुरो, एउटा प्रश्नमा यहाँनिर एउटा कुरो सन्दर्भ छुटाउनु भयो। राजा ज्ञानेन्द्रले 19 दिने आन्दोलनमा 19 जनाले शहादत प्राप्त गर्ने बित्तिकै राज्य सत्ता छोडिदिनु भयो भन्नुभयो। राजासँग भएका शक्तिहरूको सँग नि हतियार थियो, पुलिस, आर्मी अथवा सशस्त्र जो जो थिए तिनीहरूसँग हतियार थियो।
एकदम
अर्को विद्रोही समूहसँग नि हातमा हतियारै थियो नि त्यति बेलासम्म त।
थियो,
त्यो विद्रोहीले चाहिँ गोली चलाएन भनेर प्रश्न गर्न सक्ने कि नसक्ने, चलायो भन्न मिल्ने कि नमिल्ने?
एकदम।
आज कलेजमा गएका विद्यार्थीहरूले कलेजको पोसाक लगाएर सडकमा आइरहँदाखेरि हतियार थियो भनेर चाहिँ हामीले आरोप लगाइदिनु पर्ने? राज्यको भनाइ के? कलेजले चाहिँ उनीहरूलाई हतियार दिएर तिमीहरू आन्दोलन गर्न जाऊ भनेर पठाइदियो
अरू बाह्य शक्तिको, विदेशी शक्तिको अथवा प्रचण्ड, रवि लामिछाने अरू अरू ग्रुपमाथि केपी ओलीको आशंका छ भन्ने छ कि?
होइन? त्यो थियो भने यिनीहरूले के हेरेर बसे, के चाहिँ हेरेर बसे? मोहम्मद अख्तर आलमलाई मान्छे मारेको इतिहास हुँदा हुँदै अदालतबाट फुलमाला लगाएर छुटाउने यिनीहरू होइनन्, रिगल ढकाललाई छुटाउने यिनीहरू होइनन्, अपराधी अदालतबाट ज्यान मारेको मान्छेलाई लिएर आएर छुटाउने यिनीहरू होइनन्। अनि दोष जति चाहिँ ती भाइ बहिनीले बोकिदिएर यिनीहरूलाई फुलमाला लगाइदिनु पर्ने भन्ने हाम्रो भनाइ कि के भनिदिनु पर्ने?
भनेपछि सरकारकै कारण आन्दोलन हिंसात्मक बन्यो, तपाईँ प्रश्न हुनुहुन्छ।
अवश्य मलाई शङ्का छैन, कहीँ पनि भ्रम छैन।
अनि 24 गतेको त्यो विध्वंस चाहिँ केपी ओलीको प्रधानमन्त्रीत्व काल थियो। चारवटा सुरक्षा अङ्ग थिए, चारवटा सुरक्षा अङ्गका प्रमुखहरूलाई केपी ओलीले बालुवाटारमा बोलाए। उनी रातिसम्म आफ्नो हटमा उफ्रिँदै थिए भन्ने कुरा सञ्चार माध्यममा अहिले आएको छ कि रमेश लेखकले यस्तो होला भन्ने हामीले आकलनै गरेका थिएनौँ भने उनी राजीनामा दिएर पन्छिन खोजे, तर उनलाई कानुनले छोड्नेवाला छैन। रमेश लेखक पन्छे। त्यसपछि सुरक्षा अङ्गसँग केपी ओलीले भने कि अर्को दिन कर्फ्यू लाऊ, पहिलो घेरामा नेपाल प्रहरी बस, सशस्त्र प्रहरी बस, सेना बस, यो नियन्त्रणमा ल्याऊ भनेर भन्दा किन केपी ओलीलाई सहयोग भएन? किन बिहानैदेखि जनपद प्रहरी लखेटिनु पर्यो, ड्रेस छोडेर भाग्नु पर्यो, हतियार छोडेर भाग्नु पर्यो, सशस्त्र र सेनाले किन साथ दिएन, ओलीको आदेश किन मानेन?
होइन। सबैभन्दा पहिला त यसलाई पुलिसको एउटा संयन्त्रलाई भन्दाखेरि पनि पब्लिकसँगको रहेको चिडचिडाटमाथि राज्यले मूल्याङ्कन किन गरेन? किन हरेकपल्ट पुलिसहरूले एउटा दमनकारी नीति अथवा चाहिँ एकदम निरशंस व्यवहार गरिरह्यो? किन यति साह्रो निरङ्कुश किसिमको शैलीबाट व्यवहारहरू गरिरह्यो? 23 गतेका दिनसम्म पनि त सुरक्षा अङ्गका प्रमुखहरूले उनीहरूलाई यो कुरोको अवश्य रिपोर्टिङ गरेको छ। हामी औपचारिक या अनौपचारिक रूपबाट ती समाचारहरू पाइरहेका त छौँ नि। यो कुनै आकाशबाट मेघ गर्जिएर मान्छेलाई डामेर पोलेको घटना त होइन नि। यसका तयारीहरू सामाजिक सञ्जाललाई उनीहरूले विद्यार्थीहरूले एउटा भड्काउको स्थितिमा लगे भनेर भने सामाजिक सञ्जालभित्रको कुरो मात्रै होइन, तिमीले यो देशभित्र गरिरहेको अपराधका एक एक हिसाब किताब जनताले खोजेका हुन् नि। आज तिम्रो जुन रवैया रहेको छ, जुन गतिविधि रहेको छ, त्यो गतिविधिलाई निगरानी गर्नका लागि पब्लिक युनाइटेड भएर गरेको आन्दोलन पनि होइन यो, अरू कुनै राजनीतिक दलले गरेको आन्दोलन पनि होइन। यो आन्दोलनलाई अर्को तर्फबाट भन्ने हो भने कुनै बेला काठमाडौँमा अथवा देशमा परिवर्तन गर्ने आन्दोलनलाई काठमाडौँका नेवारी समुदाय उठ्नुपर्छ भन्ने जुन थेगो थियो, त्यो थेगोलाई पनि च्यालेन्ज गरेको आन्दोलन त हो नि यो। यो आन्दोलनले बाहुन भनेन, छेत्री भनेन, नेवार भनेन, दमाई भनेन, कामी भनेन, कुनै जात जाति भनेन, कुनै वर्ण भनेन, कुनै लिङ्ग भनेन, कुनै केही पनि भनेन नि। हो, दोस्रो दिनको पछिल्लो आवरमा काहीँ न काहीँ लुटपाटहरू भए, काहीँ न काहीँ अपराध भए। त्यो अपराध हुँदाखेरि जेलमा राखेका कैदीहरू सबै मुक्त भइसकेका थिए। तिम्रो प्रशासन संयन्त्र यही होइन? ती कैदीहरू छुटे बापत हरेक नेपाली अहिले विदेश जान प्रतिबन्ध भइसकेका छन्। नेपाली पासपोर्ट बोकेर अर्को देशमा जानको लागि अहिले बन्द भएको छ।
भने सुरक्षाकर्मी चुक्यो कि सरकार चुक्यो? सुरक्षाकर्मीले सरकारको निर्देशन मान्नुपर्ने होला, आदेश मान्नुपर्ने होला। अघिल्लो दिन सरकारले गोली हान्न लगाएर मारे ल 19 जना, अर्को दिन सरकारले भनेको किन मानेन? सशस्त्र प्रहरी र नेपाल प्रहरीले प्रधानमन्त्रीलाई तिमी राजीनामा देऊ र मात्रै सुरक्षा दिन्छौ, होइन भने तिम्रो पनि सुरक्षा दिन्नौ, यस्तो पनि हुन्छ?
होइन, सुरक्षाकर्मीले प्रशासन सरकार चलाउने कि सरकारले ऊ चलाउने? सरकारले चलाउने होला नि।
सरकार के को साइड हेरेर बसिरहेको थियो 23 गतेको हप्ता दिन अगाडिदेखिको कार्यक्रममा?
होइन, मान्दै मानेन त सुरक्षाकर्मीले आदेशै नमानेपछि केपी ओलीले आदेश दिँदा पनि सुरक्षाकर्मीले सुरक्षा दिन सकेनन् भनेर आइरहेछ नि त।
अनि प्रहरी त उहाँले नियुक्ति गरेका कर्मचारी हुन् नि, उहाँकै पार्टीका भातृ सङ्गठनहरू हो नि,
कहाँनिरको गडबड हो, के कारणले यस्तो भयो, तपाईँलाई के लाग्छ भने राज्य त पुरै फेलियर देख्यो नि।
अपराधको रिजल्ट हो नि।
प्रधानमन्त्रीको आदेश, सरकारको आदेश सुरक्षाकर्मीले मान्न नसक्ने, हतियार छोडेर भाग्नुपर्ने, को आएका थिए, के त्यस्तो तालिम प्राप्त मान्छेहरू आन्दोलनमा आएका थिए, किन यसरी भाग्यौँ सुरक्षाकर्मी?
होइन, मलाई लाग्दैन, म अहिले केही न केही
भूतपूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा र बालवाला परराष्ट्र मन्त्री आरजु देउवा कुटाइ खाने अवस्थामा पुगे। केपी ओली राजेन्द्र लिङ्गदेनको भाषालाई सापटी लिने भने हेलिकप्टर चढेर भाग्ने अवस्थामा पुगे।
हो त्यो एक महिना अगाडिको भाषा हो।
मन्त्रीहरू हो, यो किन भयो भने क्या मैले पुलिस छ, सेना छ,
हो, यो कुरोको पूर्व सूचनालाई इग्नोर राज्यले किन गर्यो? राज्यको सत्ता चलाएर बस्ने व्यक्तिहरूले त्यो घमण्ड उहाँहरूलाई कहाँबाट आयो? म एउटा मात्रै कुरो भन्छु, अहिले पनि नेपालका यी युवा शक्तिले चाहे भने यो त 26-27 घन्टामा उलटपुलट भयो, अब 16 घन्टामा हुन सक्छ, 12 घन्टामा हुन सक्छ। अब त क्रमशः टाइम घट्दै आएको छ, 19 दिन होइन, अब दिनमै आउन सक्छ।
भने सुरक्षा अङ्ग पनि आन्दोलनकारीलाई साथ दिन तयार भएको हो, सरकारलाई साथ नदिएर। अब जस्तो यो कुरा यस्तो स्थिति हुँदैछ, यस्तो तयारी हुँदैछ भन्ने जानकारी दिने त नेपालको गुप्तचर विभाग होला नि त।
त्यसको कामै छैन, के काम गर्छ त्यो?
प्रधानमन्त्रीले आफ्नै मातहतमा ल्याउनु भएको थियो, खोइ त गुप्तचर विभागले यस्तो हुँदैछ उस्तो हुँदैछ सरकारलाई सूचना दिएको।
अनि त्यसको हाततेरिका यो दुई चारवटा अड्डाको नामै नलिनुहोस् न। अख्तियार दुरुपयोग, राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान अनि यो सम्पत्ति शुद्धिकरण, यो अड्डाको नाम नलिनुहोस् जसले नेपाललाई संसारमा बदनाम बनायो। यिनै अफिसहरूलाई प्रधानमन्त्रीले आफ्नो महान्यायाधिवक्ता कार्यालय, जसले अभियुक्त चिन्छ तर अभियुक्तलाई माफी दिनको लागि अदालतमा गएर बार्गेनिङ गर्छ। पुलिसले चोर चिन्छ तर चोर छोडेर कमिसन खानामा पल्किएको हुन्छ। अनि कसरी चल्छ मलाई बुझाइदिनुहोस् न। राज्य यही होइन र?
भने राज्य त पुरै फेलियर भएको रहेछ, कुहिएको फर्सी जस्तो बाहिरबाट हेर्दा चाहिँ राम्रो सेफमा देखिने, भित्र।
त्यसमा शङ्का छैन।
अनि सेना चाहिँ कस्तो भूमिकामा देख्नुभयो त यहाँले? सिंहदरबार जल्दा, सर्वोच्च जल्दा, त्यही नजिकै सेनाको हेडक्वार्टर थियो, त्यही सिंहदरबारभित्र सेनाको गण थियो, त्यत्रो सिंहदरबार रातभरि जलिरह्यो, सर्वोच्च जलिरह्यो, न सेनाले त्यो निभाउने प्रयास गर्यो, न काठमाडौँ महानगरपालिकाको दमकल त्यहाँ आउने प्रयास गर्यो। ललितपुरबाट दमकल आएर सर्वोच्चको आगो निभाएको त प्रधान न्यायाधीशले भन्नुभयो।
दुई दिन पछाडि, दुई दिन पछाडि, दुई दिन पछाडि, दुई दिन पछाडि
अनि यो किन भयो त सर? ल राज्य फेल भयो, सेना परिचालन हुन किन सकेन? सुरक्षा परिषदले राष्ट्रपति मार्फत सेना परिचालन गर्ने काम किन गरेन? राष्ट्रपतिले सङ्कटकाल किन लाएनन्? राष्ट्रपतिले राष्ट्रपति शासन किन सुरु गरेनन्? यस्तो स्थिति हुँदा सबै तैचुप मैचुप भएर किन बसे? सेनाको नेतृत्व राति 10 बजे ओर्लेपछि त सब ठिकठाक हुँदो रहेछ नि, गोली चलाउनु त परेन नि सेनाले। त्यो सेना ठिङ्ग उभिँदा पनि आन्दोलन त अथवा अराजक गतिविधि त रोकिँदो रहेछ नि। सेना उभिएको मात्रै भइदिया भए पनि त सब ठिकठाक हुँदो रहेछ। राति 10 बजे उभिने सेना बिहान 10 बजे उभिया भए सब ठिकठाक हुने। कहाँ छ लुपोल, कहाँ छ गल्ती?
राज्य सञ्चालन गर्ने व्यक्तिहरूले यसको व्याख्या गर्ला
राज्य सञ्चालन गर्ने त प्रधानमन्त्री त राजीनामा दिएर हिँडिसके, त्यसपछि पनि आगलागी भइरहेको छ।
होइन? राज्य सञ्चालन गर्ने व्यक्तिहरूले यो कुरो बोल्लान्, भोलि लिएर आउलान्, उनीहरूको आफ्ना कुराहरू आउला, त्यो कुरोलाई प्रतीक्षा गरौँ। तर सेनाले जसरी दिनुपर्ने जिम्मेवारी राज्यको नागरिक, सेना भनेको के? सलामी, गुलामी र मलामी हो नेपाली सेना।
त्यस्तै देखियो।
आफूभन्दा सिनियर आयो सलामान, आफूभन्दा माथिको हाकिम आयो गुलामी गर, चाकरी गर, कोही मरो भने आर्यघाटमा मलामी सनाई बजाउन जा, सलामी चढा, बस। नेपाली सेना भनेको यति हो। उसको ढोकाबाट बढीमा 200 मिटरको दूरी नभएको मलाई सबैभन्दा धेरै चित्त दुखेको यो देशको सिंहदरबार जल्यो, यो देशको सर्वोच्च अदालत जल्यो, तर एक लोटा पानी लिएर गएर त्यहाँ आगो निभाउनु पर्छ भन्ने मान्छे देखिएन। अनि त्यो अदालतका तलब खाने, पेन्सन खाने, अनि यिनीहरूलाई वाहवाह गरिदिनु पर्ने, नैतिकताको पाठ उनीहरूबाट सुनिदिनु पर्ने
किन भयो यस्तो आन्दोलन?
देशको माग हो,
यो जलाउने माग हो,
जलाउने माग होइन, परिवर्तनको माग हो। परिवर्तनलाई सम्बोधन भएन, हिंसा भयो, हिंसा राज्यले गर्यो, प्रतिकार भयो, प्रतिकार हुँदाखेरि आगजनी भयो। घटना यही।
राज्यले जोगाउन किन सकेन?
राज्य त्यो जोगाउनको लागिलाई भन्दाखेरि पनि उसको आफ्नो अपराधका केही डकुमेन्टरी थियो
अब नेताहरूलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई जोगाउने सेनाले उनीहरूले त जोगाएको हो नि त
होइन। सलामी गुलामी र मलामी भन्दा पर सेना देखिएन क्या।
नारायण।
सलामी गुलामी मलामी भन्दा पर नदेखिएको सेना के व्याख्या गर्ने? दुःख लाग्दो विषय होइन। सिंहदरबार जस्तो एउटा इतिहास बोकेको एउटा केन्द्रीय भएको व्यक्तिले हाम्रो नेपालको बोर्डरको सीमा रक्षाले गर्न सक्छ, नागरिकका जीवधन रक्षा गर्न सक्छ, देशमा कुनै विपद आइपर्यो भने उसले कुनै संरक्षण गर्न सक्छ भने यो कुरोको अर्थ के?
अब यो सेना चुकेकै हो होइन यो विषयमा, चाहएको भए रोक्न सक्थ्यो।
जरुर हो, जरुर हो, अवश्य हो। तपाईँले अघि भने जस्तो राति 10 बजे निस्किँदाखेरि जनता चापचुप हुन सक्यो भने कम्तीमा यो चिज हाम्रो सम्पदा हो, हामी यहाँभित्र पस्दिँदैनौँ भनेर उनीहरू एलर्ट भएको भए के बिग्रिन्थ्यो?
तपाईँको अनुमान के छ, किन आएन होला, किन जोगाएन होला?
होइन, राज्य सन्तुलन काहीँ बिग्रियो, काहीँ न काहीँ सिस्टम बिग्रिएकै हो।
अनि प्रधानमन्त्रीले सुरक्षा परिषदको सिफारिस लिएर राष्ट्रपति मार्फत 19 जना मान्छे मरे, बिहानैदेखि स्थिति डामाडोल भयो, शेरबहादुर देउबा कुटिए, शेरबहादुर देउबाको घर आगो लागेको प्रधानमन्त्रीलाई थाहा छ, उनकै घर आगो लागेको प्रधानमन्त्रीलाई थाहा छ, राष्ट्रपतिको सिफारिसमा सेना किन परिचालन गरेनन् होला?
होइन, शेरबहादुर देउबाको आज घर आगो लागि भइरहँदाखेरि कुनै बेला चिरञ्जीवी वाग्लेको घर आगो लागि भएर चिरञ्जीवी वाग्ले घुवा घुवा गरेर शेरबहादुर देउबालाई गुहार माग्दाखेरि शेरबहादुर देउबाले त्यो गुहार सुनेनन्। यो इतिहास हो। तपाईँसँग यदि सम्भव भयो भने एकतालि चिरञ्जीवी वाग्लेजीसँग पनि यो अन्तर
मैले कुनै समय त चिरञ्जीवीसँग अन्तर्वार्ता ल्याएको थिएँ, तर यो मलाई थाहा थिएन।
यो सोधिदिनु होला। उहाँले रोएर आज उहाँ वास्तवमा भने एउटा बिलौनाका जीवन बिताइरहनु भएको हुन्छ। उहाँले श्रीमती गुमाउनु भयो, छोरो गुमाउनु भयो, सबै परिवारहरूको राजनीतिक जीवन गुमाउनु भएको हुन्छ, सम्पूर्ण कुरो गरेर जानुभएको हुन्छ।
छोरो गुमाउनु भयो, राजनीति गुमाउनु भयो,
यो गरेर गइरहँदाखेरि आज उहाँले यो शेरबहादुरको घर डढेको विषयवस्तुमा, आगजनीका विषयवस्तुमा उहाँले व्याख्या गर्नु होला, राम्रोसितले दिनु होला, मलाई त्यो आशा लाग्छ। जहाँसम्म शेरबहादुर देउबाको घर डढ्नु अथवा शेरबहादुर देउबाको घरमा भेटिएका रक्सीहरूदेखि पैसाहरूदेखि लिएर गएर जे जति कुराहरू छन्, मैले होइन, म शेरबहादुर देउबाको त्यसरी घरमा जाने उहाँको काङ्ग्रेसी कार्यकर्ता पनि होइन, म काङ्ग्रेससँगको ऊ पनि होइन। असल काङ्ग्रेस छन् भने म उनीहरूका कुरा सुन्छु, राम्रो मान्छु, विचार गर्छु, म आफ्नो मनन गर्छु, असल काङ्ग्रेसीहरूसँग सङ्गत गर्छु, सम्मान गर्छु, आदर गर्छु, त्यसमा मेरो अन्यथा छैन। तर काङ्ग्रेस भनेको यति भ्रष्ट पार्टीहरू हो नि, राजनीतिक रूपबाट यसलाई संस्थागत रूपबाट यसको व्याख्या गर्नु पर्यो भने त यो भ्रष्टहरूको पार्टी हो नि। त्यही भ्रष्टमा अर्को भ्रष्टसँग गएर यसले अरू बाँकी सबैलाई किनारा लाउन खोज्दाखेरि आज भरेको झरामझुरुम भएको हो नि।
किन भागेनन् होला त? सबै भागे, कोही भारतीय दूतावासमा पुगेका थिए अरे, कोही हेलिकप्टर चढेर भागे, तर उनी चाहिँ कुटाइ खाएर बसे। यहाँ दुईटा अर्थ लगाइरहेछन्, एउटा इमान्दारिता देखाए, अर्को पैसाको लागि बसे, सम्पत्ति जोगाउन बसे। यो दुईटा कुरा छ।
होइन, त्यो इमान्दारिता राख्ने मान्छेले बेइमानी राजनीति गर्दैन,
उनी पैसाको लागि बसे होइन भने
अवश्य त्यही नै हो। इमान्दार त्यो मान्छे हुन्छ जो मान्छे सरकन छोडेर हिँड्न सक्छ नि। आखिर उहाँले घरमा आगो लागिरहेको उहाँ त पानी त हाल्न सक्ने अवस्था उहाँको थिएन, उहाँ त मुठभेड गर्नको लागि भए पनि तयार भएर बस्नुभयो।
सुरक्षाकर्मीप्रति उहाँको भरोसा भयो होइन र? प्रहरी छ, सेना छ, सशस्त्र छ, तर उनीहरूले कुनै नेतालाई सुरक्षा दिएनन् कि माथिकै सुरक्षाकर्मीको निर्देशन अथवा नीति उनीहरूले अब यो हामी नेता जोगाउनुतिर नलागौँ भनेर उनीहरू यो
होइन, उनीहरूको हातको पकडभन्दा बाहिर गइसक्यो क्या। उनीहरूलाई सकेसम्म मान्छे मारेर तर्साउन, हवाई फायर गरेर तर्साउन, लाठीचार्ज गर्ने काम, पानी फ्याँक्ने काम त उनीहरूले गरेको हो नि। जब मानिसको मानव सागर बजारमा ओर्लेपछि कसको के लाग्छ?
योजनाबद्ध डिजाइन थियो यो।
योजनाबद्ध भन्दा नि परिस्थितिको बाध्यकारी परिणाम त हो नि, किन योजनाबद्ध भन्ने
भनेपछि त्यो नियन्त्रणमा कसरी आयो सेनाले ल्याएपछि होइन?
हो? जब सेना गइसकेपछि काहीँ न काहीँबाट यो कुरो
त्यो भूमिका चाहिँ सेनाको ठिक थियो,
त्यहाँसम्म देशलाई जोगाउनको लागिलाई पछिल्लो समयमा सेनाले लिएको भूमिका ठिकै हो, तर
तर राष्ट्रिय धरोहर, राष्ट्रिय सार्वजनिक सम्पत्तिहरू
त्यो अस्मिता सिद्ध्याएर, देशका महत्त्वपूर्ण चिजहरू सिद्ध्याएर सेनाले लिएको बागडोरमा काहीँ न काहीँ खल्लो त छ नि।
अब यो ताकी ताकी सिंहदरबार र ताकी ताकी सर्वोच्च अदालत, देशभरिका अड्डा अदालत, त्यसमाथि अड्डा अदालतहरू बडो टार्गेटमा परे, यसको पछाडिको कारण के छ?
अदालतहरू हो, होइन? पछाडिको कारण काहीँ न काहीँ न्यायालयको अहिलेका बालवाला प्रधान न्यायाधीशले भन्नुभयो हाम्रा विषयवस्तुहरूमा हामी काहीँ चुकेका छौँ कि एकतालि पुनर्मूल्याङ्कन गरौँ भनेर उहाँले जुन आह्वान गर्नुभएको हुनुहुन्छ, तपाईँहरूबाट यो कुरोको पहिला जजमेन्ट होस्, अदालतका न्यायमूर्तिहरूले न्याय दिएको कुरो सही छ कि छैन एकतालि मूल्याङ्कन गर्नुहोला।
तपाईहरुको न्याय पब्लिकले पाएकोमा सन्तुष्टि छ कि छैन त्यो बुझिदिनु होला। म उहाँहरूलाई एउटा मात्रै प्रश्न गर्छु, किन तपाईहरु अहिलेसम्म दुईटा प्रधान न्यायाधीशबाट तीनटा प्रधान न्यायाधीश यो देशमा सही छन् भनेर बोल्न सक्नु भएको छैन? एउटा हरिप्रसाद प्रधान, अर्को रत्नबहादुर विष्ट। तर 30औं 35औं 32औं प्रधान न्यायाधीशहरू देशमा त आइसके। अनि तपाईहरुले आफैले अनुसन्धान गरेर सम्पूर्ण कुराको विवरणहरू कलेक्सन गरेर तपाईहरुले बनाएको आयोगको प्रतिवेदनहरू आजसम्म तपाईहरुको कार्यान्वयन किन हुँदैन? न्यायालयमाथि अरूले प्रश्न होइन, न्यायमूर्ति र वकिलहरूले उठाएको क्वेसनमाथि तपाईहरुको छानबिन किन हुँदैन? तपाईहरुको चरित्रमाथि तपाईहरुका कारिन्दाबाट उठाएको इस्युमाथि तपाईहरु किन हुनुहुन्न? तपाईहरुको न्यायाधीश नियुक्ति किन पारदर्शी हुँदैन? वकिलहरू न्यायाधीशहरूको साँठगाँठको विषयवस्तुमा बेला बेलामा उठ्ने गरेका कुराहरू किन आउँदैन, छानबिन हुँदैन? अनि मैले यो पनि देखेको छु, बडो दुःखका साथ भन्छु, सर्वोच्च अदालतबाट एकजना रिटायर भएको न्यायमूर्ति मृत्युवरण गरेर घाटमा जलिरहनु भएको हुनुहुन्थ्यो। त्यहाँ छेउमा बसिएका मानिसहरूसँग गएर हेर्दाखेरि 10 जना मान्छे मलामी हुँदैनन्। आएका गाउँलेहरूले त्यहाँ सत्तो शराब गरेर बसेको आवाज सुनेको छु मैले। मैले आफूलाई मनमनै धिक्कारेँ। सर्वोच्च अदालतको न्यायाधीश भनेको त सम्मानको दृष्टिकोणले सबैभन्दा माथिल्लो हो नि। उसले दुधको दुध पानीको पानी छुट्याएको हुन्छ, न्याय दिएको हुन्छ। सर्वोच्च अदालतको ढोकामा किन महिला दिदीबहिनीहरू आत्मदाह गर्ने प्रयास गर्छन्? सर्वोच्च अदालतका न्यायाधीशहरूको नाम लिएर किन बजारमा श्रीमतीहरूको छरपष्ट कुराहरू आउने गर्दछन्? त्यसले गर्दाखेरि न्यायालयले आफूलाई कहाँनिर चुके भन्ने कुराको तल जरादेखि खोज्न सुरु गर्नुहोस्। तपाईँहरूले प्रमाण पाउनु भएन भने हामीलाई बोलाउनुहोस्, हामी ल्याइदिन्छौँ। आँट गरौँ त, एकताली छलफल सुरु गरौँ त।
भनेपछि यत्रो जनधनको क्षति भयो, 74 जनाले ज्यान गुमाउनु पर्यो, कति अस्पतालमा अहिले पनि उपचार गरिराख्नु भएको छ। जेनजीहरूको माग सुशीला कार्कीको नेतृत्वमा अहिले जुन मन्त्रीमण्डल बनेको छ यसैका लागि थियो, त्यो ज्यान आहुति दिएको
किमार्थ होइन, किमार्थ होइन।
कहाँबाट भयो त?
यो कुनै पनि हालतमा सुशीला कार्कीलाई स्थापित गर्ने आन्दोलन होइन। केपी ओली भन्दा बुढो मान्छेलाई लिएर आएर आन्दोलनबाट चाहिँ स्थापित गरेको,
बालाई हटाएर आमालाई स्थापित गरे जस्तो।
हजुरआमालाई लिएर आएर राख्ने होइन। सुशीला कार्की राजनीतिक चरित्रको मानिस पनि होइन, सुशीला कार्की न्यायमूर्ति पनि होइन। खैर उहाँ प्रधान न्यायाधीश भएर हिँड्नुभयो, मैले अहिले भर्खर आर्यघाटको कुरो पनि गरिसकेँ होइन, उहाँ न्यायमूर्ति हुनको पनि होइन। तर सुशीला कार्की अरूले दिएका मुद्दा बहस गरेर अलिकति अदालतमा उफ्रेको भरबाट आफ्नो पेसा चलाइरहेको धरानको एकजना दिदी हो। म उहाँलाई 2034 सालदेखि नजिकबाट जान्दछु। उहाँले राज्य चलाउनुहुन्छ र यो देशले मुक्ति पाउँछ भन्ने कुरो कसैले सोचेको पनि भ्रम हो।
कसरी भयो त यो सम्भव?
आँखा खोल भाइ हो तिमीहरू, आँखा खोल। उहाँ अहिले पनि आफ्नो सरकार टिकाउनको लागिलाई आफू होइन, महावीर पुन जस्ता कुलमान घिसिङहरू जस्ता बाहिर पपुलर भएका पब्लिस्ड मान्छेहरूलाई लिएर सरकार हाँक्न खोजिरहनु भएको हुन्छ। कहाँबाट चल्छ यो देश? मलाई बताइदिनुहोस् न। एनजिओले देश चलाउने, एनजिओले देश चलाउने भनेर हामीले थपडी बजाइदिनु पर्ने? ए नालायक कपुतहरू, यो देशका नेता हुँ भन्नेहरू, तिमीहरू त झुन्डेर मर। ती 19 जना भाइ बहिनीहरू मर्नुभन्दा तिमीहरू अगाडि आएर किन मर्न सकेनौ?
मैले कसरी एनजिओको हातमा गयो त दलको हातबाट यो सरकार बागडोर? हेर्नुहोस् त, यही संविधान अन्तर्गत 61(4) लाई हौला दिँदै राष्ट्रपतिले बडो जुक्ति लाएर मैले संविधान जोगाएँ भन्नुभएको छ, प्रधानमन्त्रीलाई शपथ खुवाउनु भयो। अब यही संविधान उहाँले मान्नु भएन, यो संविधान मरेको छ, यो जीवित छैन भन्ने हो भने प्रदेश त्यसै छ, राष्ट्रिय सभा त्यसै छ। यही संविधान अन्तर्गत सुशीला कार्कीले शपथ खानु भएको छ र गएको असोज 3 गते सैनिक मञ्चमा बडो तामझामका साथ, झाँकीका साथ उहाँ संविधान दिवसमा सरिक हुनुभएको छ र त्यसै दिन राष्ट्रपति निवासमा गएर उहाँ चियापान समारोहमा सरिक भएपछि यो संविधान त जिउँदो रहेछ नि त।
होइन, तपाईँले यसलाई
अनि के केपी ओलीलाई विस्थापित गरेर खालि संसद विघटन गर्नका लागि मात्रै यो सरकार जेनजीले बनाउनु खोजे हो?
यहाँनिर आउँछु म। संसद विघटन कसले गर्यो? कसको सरकारले गर्यो?
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले सुशीला कार्की
होइन, प्रधानमन्त्री को? सुशीला कार्की संसदको सदस्य हो कि होइन?
होइन,
अनि उहाँलाई सिफारिस संसद विघटन गर्ने अधिकार कसले दियो?
डक्ट्रिन अफ नेसेसिटी भन्नुहुन्छ उहाँहरू, यो आवश्यकताको सिद्धान्त हो। आन्दोलन
उहाँले सर्वोच्च अदालतबाट प्रतिपादन गरेको सिद्धान्त के हो?
जतिखेर उहाँ प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतको न्यायाधीश भइरहेको बेलामा गरेको सिद्धान्त प्रतिपादन चाहिँ के हो? त्यसो हो भने न्यायालयलाई फटाहा बनाउन खोजेको हो उहाँले, आफ्नो प्रधानमन्त्रीको कुर्सी दाउमा राख्न खोजे हो। भोलिदेखि पेन्सन खान छोड्नुहोस् तपाईँ। अर्को तपाईँलाई सस्तो लोकप्रियताका कुरा म त उहाँहरूको क्याबिनेटले गरेको कुरो बताउँछु। हामीहरू तलब भत्ता लिँदैनौँ, पेन्सन खाइरहेका मान्छेले तलब भत्ता खान पाइँदैन, थाहा भइरह। पेन्सन खाने मान्छेहरूले भन्छौ भने आजदेखि पेन्सन छोड्यो भनेर भन न, बहादुर हौ तिमीहरू भने। खाइरहेछौ पेन्सन, तलब भत्ता खाँदैनौ भनेर भन्छन् त। कस्तो अचम्म, कति झुक्क्याउन सकेको
एकजना मन्त्री त मन्त्रालयमै किचन बनाएर आफै खाना पकाउनु भएको छ, त्यही बेड बनाएर त्यही सुत्नु भएको छ त। हेर्नु त, यस्तो सादगी पनि त देखियो नि।
होइन। ठिकै छ, होइन त्यो कुरो ठिक छ। महावीर पुनसँगको सवालमा उनी त यो देशको एउटा दिमाग भएको, एउटा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित भएको, एउटा यो देशको एउटा राम्रो ऊ भएको, यस्तै व्यक्तिलाई लिएर आएर अरू फटाहरूले शासन गर्न खोजेको न हो।
भनेपछि महावीर पुनहरूलाई कुलमानहरूलाई देखाएर,
सत्य त यही हो नि, देखाएर शासन गर्नुपर्ने हो, नभए त आफ्नो हैसियत छैन।
तर जनताले पनि त यही खोजेको छ, समाजले पनि यही खोजेको छ, उहाँहरूलाई मन्त्री बनाउँदा समाज कति खुसी छ हेर्नु।
होइन, समाजले खोजेको छैन, होइन होइन, समाज खुसी छैन। तपाईँले समाज खुसी केमा मान्नुभयो? यिनीहरू घाटा जान सकेका छैनन्, जहाँ हाम्रा भाइ बहिनी मरेर लास दाह संस्कार भइरहेको छ। यिनीहरू हस्पिटल जानुभन्दा अगाडि हस्पिटलका कुरुवा हस्पिटलबाट बाहिर निकाल्नु परेको छ, पहिला सुरु सुरक्षाले घेर्नु परेको छ। यिनीहरू जनताबाट निर्वाचित होइन, जनतासँग भिजेका छैनन्। तपाईँ भन्नुहुन्छ यिनीहरूबाट सरकार चल्छ,
अनि हामीले खोजेको के त?
अनि यिनीहरू यिनी नै होइन, स्वास्थ्य मन्त्रालयमा बनाउनलाई मन्त्री बनाउनलाई ठिक्क पार्दाखेरि अख्तियार र दसतिरबाट आवाज आएपछि रातमरात नाम विथड्र गर्नु परेको
अहिलेका मन्त्री, उद्योग मन्त्री अनिल सिन्हाको पनि त्यस्तै त रहेछ, उहाँ पनि अख्तियारमा उजुरी रहेछ, तपाईँहरूले नै हालेको रहेछ त उजुरी पहिला।
होइन। होइन, हामीहरूको गएको छ निष्फिक्री। हामी यो देशमा एउटा कुरामा हामी विश्वास गर्छौँ, हामी पद चिन्दैनौँ। यदि सडकमा बसेर बगली मारेको छ भने चाहे त्यो ट्यापे होस्, चाहे त्यो न्यायमूर्ति होस्, चाहे त्यो पुलिसको आइजिपी होस्, चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस्, त्यसले बगली मारेको हो भने त्यसलाई बगली मारेको कानुन अनुसार सजाय हुनुपर्छ। यदि कुनै मान्छेले न्यायालयको कुर्सीमा बसेर न्यायाधीश भएर न्याय बेचेको छ भने न्याय बेचेको आरोपमा ऊ सङ्गीन आरोपमा ऊ कानुनी कारवाहीमा आउनु पर्दछ। हाम्रो भनाइ त्यो
भनेपछि यो संविधान जीवित छ कि मर्यो त?
संविधान छैन।
अनि प्रचण्डको भाषा सुन्नु भएन, मैले रातभरि सेनापतिसँग कुराकानी गरेर राष्ट्रपति पनि जोगाए, संविधान पनि जोगाए, प्रचण्ड भन्दैछ नि त।
होइन, उनले जोगाए होलान्, घरमा राखेका होलान्, दुई चार थान किताब लगेर राखेका होलान्, तर संविधान अनुसार यो देशमा अहिले सरकार छैन।
अनि यही संविधान अनुसार शपथ खानु भएको छ, यही संविधान अनुसार फागुन 21 गते चुनाव घोषणा छ। यो सरकारको जिम्मेवारी फागुन 21 मा चुनाव गर्नेछ। अहिले हेर्नुहोस् त, करार कर्मचारी सबै कटौती, तपाईँले सुन्नु भएको छ नि, भूतपूर्व प्रधानमन्त्रीहरूका सचिवालय कटौती, भूतपूर्व प्रधानमन्त्रीहरूले पाउने सेवा सुविधामा धेरै कटौती, अब राष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा 10 जनाभन्दा बढी जान नपाइने, प्रधानमन्त्री र राष्ट्रपतिले बाहेक प्रेस सल्लाहकार राख्न नपाइने।
सुन्नुहोस् न,
सुन्नु भएको छ त, हेर्नुहोस् त काम।
ठिकै छ नि, नेपाली नागरिकहरूले भिसा प्राप्त गरिसकेको भए पनि दुबई जान नपाउने, नेपाली नागरिकहरू प्रधानमन्त्री भइसकेका मान्छेहरू पनि भारतको बोर्डरबाट भित्र छिर्न नपाउने, तपाईँले भिसा पाइसक्नु भएको छ भने अस्ट्रेलिया छिर्न नपाउने, अमेरिकामा छिर्न नपाउने, यो समाचार तपाईँ किन लुकाउनुहुन्छ? यिनीहरूका कारणले गर्दाखेरि आज हरेक नेपाली चोर बन्नु परेको छ, हरेक नेपाली आफूलाई डाका साबित गर्नु परेको छ।
भनेपछि यो सरकारले केही पनि गर्दैन,
यो सरकारले गाडी चढ्छ, हर्न बजाउँछ, हिँड्छ, त्यति नै हो, गर्दैन।
चुनाव गर्छ कि गर्दैन फागुन 21?
चुनावसम्म नदेख्नुहोस् न, अदालत बन्द छ, अदालतमा मुद्दा परेर भोलिपल्ट सुरुवात यसको किस्सा सुरुवात गर्छ।
भनेपछि 74 जना जेनजी दाजुभाइ अथवा जो जेनजीका उमेरभन्दा माथिका पनि मर्नु भएको छ, उहाँहरूले रगत बगाएको अर्थ के भयो?
परिवर्तन पूर्णता भएको छैन। आन्दोलन जसले गर्यो ऊ अहिले पनि आन्दोलनको आवश्यकता महसुस गरिरहेको छ। आन्दोलन जसले किडन्याप गर्यो त्यो मान्छेको विचार छैन, उसलाई थाहा छैन संविधान भनेको के हो, संविधान कसरी बन्छ त्यो पनि थाहा छैन, उसलाई कसले चलायो त्यो पनि थाहा छैन। तर एउटै चिज छ, यो देशमा बारबारा फाउन्डेसनको पैसा खाएर उफ्रनेहरू बुक बुक उफ्रेको छन्, त्यति हो।
सबै त्यही हो।
अहिले देखिएको परिणाम त्यही हो।
तर दलहरू त बाहिर आउन थालिसके, लुके बसे होइन, कति सेनाको घेरामा बसे, कति पुलिसको घेरामा बसे, त्यसपछि बाहिर आएर खरानीबाट उठ्छौँ भनिसके। यति बेला माओवादीको बैठक चलिराखेको छ, तपाईँलाई पनि थाहा छ, त्यो बैठकमा हो हल्ला भएको छ, प्रचण्डले सबै केन्द्रीय कमिटी नै विघटन गरेका छन् र त्यहाँबाट अहिले तपाईँ र म कुराकानी गरिरहँदा दलका नेतालाई भ्रष्टाचारमा छानबिनका नाममा जेल हाल्ने चलखेल हुन सक्छ भनेर प्रचण्ड बोलेका छन्। दलका नेताहरूलाई भ्रष्टाचारको आरोपमा जेल हाल्यो भने त यो सरकार ठिक होला नि त।
होइन,
प्रचण्डले खोप भने नि त, बोले नि त।
बालेन शाहले पनि हिजो गएर प्रधानमन्त्री सुशीला कार्कीलाई यो कुरोको आग्रह गरे भन्ने कुरो सुन्नमा आएको छ।
त्यो उनले चाहिँ भन्न खोजेको यो आन्दोलन दबाउनेहरूलाई, आन्दोलनमा मान्छे मार्नेहरूलाई प्रधानमन्त्री, गृहमन्त्री, त्यति बेलाका प्रहरी प्रमुख, सिडिओलाई पनि कारवाही गर्नुपर्छ भन्ने होला, जेनजीहरूको माग पनि त्यो थियो। तर यहाँ के आयो, प्रचण्ड स्वयंले बोले भ्रष्टाचारको आरोप लगाएर दलका नेतालाई जेल हाल्ने सक्ने।
होइन, भ्रष्टाचार गरेका छन् भनेदेखि उनीहरूले उफ्रिने हो, भ्रष्टाचार गरेको छैन भने किन उफ्रिनु पर्यो र? तिमीले यो देशमा अत्याचार गरेका छौ, पापाचार गरेका छौ, लुटपाट गरेका छौ, चोरी गरेका छौ भने तिमी माथि अभियोग आउने हो। तिमी किन उफ्रिरहेका छौ, किन ब्रुक ब्रुक छ? अर्थ के छ?
यो सरकारले प्रचण्डले भने नि के प्रचण्ड, देउवा, ओली, शेरबहादुर, माधव नेपालहरूलाई किन
मलाई पहिलो कुरो यो सरकारले त्यो गर्छ भन्ने कुरो लाग्दैन। हेर्नुहोस्, काङ्ग्रेस र माओवादीको सेटिङबाट यो देशमा प्रधान न्यायाधीशसम्म पुग्नु भएकी सुशीला कार्की
दलहरूकै सेटिङमा प्रधानमन्त्री बन्नुभयो?
दलहरूकै सेटिङमा अन्ततोगत प्रधानमन्त्री बन्नुभयो। काङ्ग्रेस र माओवादीकै कारणले उहाँ महाभियोग लगाएर सर्वोच्च अदालतबाट मिठासपूर्ण बहिर्गमन हुन सक्नु भएन। अब मलाई लाग्छ अहिले पनि उहाँलाई तपाईँका कारणले सकस पर्यो, तपाईँले राजीनामा दिनुहुन्छ कि के गर्नुहुन्छ भन्नु भने उहाँसँग त दल पनि छैन, उहाँका शुभेच्छुक पनि छैन, उहाँको समर्थक पनि छैन, उहाँको सङ्गठन पनि छैन, उहाँलाई भाग्न हेलिकप्टर पनि दिँदैन। सत्य त यही हो नि।
स्थिति त्यस्तो, चुनाव पनि गर्न सक्नुहुन्न।
अनि चुनावसम्म नजानुहोस् न, मलाई लाग्दैन मङ्सिर,
कहाँसम्म जान्छ त यो सरकार? किन
होइन केही पनि छैन।
यस्तो राम्रो काम गरिरहेछ?
जस्तै भन्नुहोस् त 1 2 3, आज खोलामा बाढी आयो होइन, पानी बग्यो, बागमती सफा छ, एउटा राम्रो काम त्यो होइन।
1 2 3
यो पृथ्वी राजमार्ग बन्द छ, जनतालाई घर नजाऊ भनिदिएको छ, काठमाडौँ राखिदिएको छ, त्यो पनि राम्रो हो, किनभने काठमाडौँको हावापानी नेचुरल उसा एयर कन्डिसनमा बस्न पाएका छन्, उता हुनेलाई उतै गर भनेको छ, त्यो पनि ठिकै छ। राम्रो भनेको के
हुनुपर्थ्यो के त? तपाईँहरू त योभन्दा अगाडिको सरकारको अथवा भ्रष्टाचारको नेताको त्यो व्यवस्थाको पद्धतिको विरोध गर्दै आउनु भएको थियो। यो हुँदा पनि भएन, त्यो हुँदा पनि भएन। तपाईँहरूले खोज्या चाहिँ के हो त?
होइन, हामीहरूले खोजेको एउटा हरेक नेपाली नागरिकले आफूलाई संविधानभित्रबाट स्वाभिमानका सहित नेपाली हुनु भनेर गर्व गर्ने ठाउँमा पाउनु पर्यो। तपाईँले अघि मलाई प्रश्नको सिलसिलामा सोधिसक्नुभयो, यो सरकार त एउटा एनजिओले बनाइदिएको सरकार हो, तपाईँ एनजिओले बनाइदियो।
जेएनजीले बनाउनु पर्ने सरकार एनजिओले बनायो।
एउटा कोही भर्खरको युवाहरूले यो देश म चलाउँछु भनेको भए सायद म पत्याउँथेँ नि, बरु उसलाई पछाडिपट्टि बसेर हामी सपोर्ट गर्थ्यौँ, यो संविधानभित्र रहेको त्रुटिहरूलाई सच्याउनलाई दिन्थ्यौँ। आज यो देशमा राज संस्था अन्त्य भएर यी नालायकहरूको नेतृत्वले देशलाई चुसेको हिसाब किताब के हो भन्नुहोस् त? देश यति साह्रो टाट पल्टिनुको कारण के हो? तपाईँ हामी अलिक अगाडि अघिल्लो सरकार रहन्जेलीसम्म गभर्नरको टेन्डर भएको, राजदूतको टेन्डर भएको, अरू नियुक्तिहरू टेन्डर भएको कुरा छिपेको छ र? छिपेको छ।
छैन।
अनि त्यो इतिहास बिर्सेर आज हामीले यिनीहरूलाई स्याबास भन्न सक्छौँ र?
भनेपछि तावामा छटपटाको माछो भुङ्रामा खस्यो होइन त तपाईँको भाषामा।
अवश्य त्यो हेर्दै गरौँ।
अब यो बिचमा राजा ल्याउने प्रयास पनि भयो भन्ने आयो, माधव नेपालले प्रस्ताव राखेको कुरा पनि आयो, तर राजाले चाहिँ सबै दल तयार नभएर म आउँदिनँ भनेर खबर पठाउनु भयो भन्ने पनि आयो। के अब राजा हो विकल्प? ऊ पनि भएन, ऊ पनि भएन, ऊ पनि भएन, अब राजा कसरी ल्याउने त?
होइन, अब राजाको पनि एउटा समस्या देखिएको छ। राजा खानदानी राजा, परम्परागत राजा, ऐतिहासिक राजा, यो सबै कुराको राजा हो। राजाले यो कुरालाई अब कसरी सम्हाल्नुहुन्छ, देशभित्रको शक्तिलाई कसरी ब्यालेन्स गर्नुहुन्छ, अन्तर्राष्ट्रिय शक्तिलाई कसरी ब्यालेन्स गर्नुहुन्छ, उहाँको क्षमता कसरी आउँछ, हरेक ठाउँमा काङ्ग्रेस, एमाले, माओवादी अथवा राजसभाका कार्यकर्ताहरू सेटिङ भइसकेका छन्, त्यो भित्रको उहाँले कसरी दिनुहुन्छ, जनतालाई सर्वोच्च अदालतमा आगो लगाए तापनि न्याय कसरी दिने। प्रमुख प्रशासकीय कार्यालयमा आगो लाग्दा कृतिनिधि विष्टले त्यतिखेर राजीनामा गरेका थिए, जतिखेर 30 सालमा थियो घटना। त्यतिखेर राजीनामा गरेको व्यक्तिहरूले आज देशमा अदालतमा आगो लागि हुँदा न्यायाधीश जिम्मेवार छैन, सिंहदरबारमा आगो लागि हुँदाखेरि सरकार जिम्मेवार छैन। अनि यो देशमा के र?
भने के त सर, अब समाधान पनि त होला।
होइन, राजालाई तपाईँकै कार्यक्रम मार्फतबाट मैले धेरैपल्ट यो कुरो उठाइसकेँ, राजाको गोलमेज सम्मेलन किन हुन सक्दैन? राजा किन यो 3-4 जना 5 जना राप्रपाका केही हिजोको भाषाले भन्ने हो भने मण्डलीहरूको घेराभन्दा बाहिर राजा निस्किन सक्दैनन्। राजासँगको बौद्धिक थिङ्क ट्याङ्कहरूको खोजी गरेको हो मैले। को हो त राजावादी? दुर्गा प्रसाई हो कि राजेन्द्र लिङ्गदेन हो कि कमल थापा हो कि? अब तपाईँ हामी कुरा गरिरहँदाखेरि कमल थापा पनि परराष्ट्र मन्त्रीको टेन्डर हाल्न गएका थिए भनेर समाचार सुन्न आएको छ, होइन? त्यही नै हो कि केशरबहादुरजी हो कि होइन? को हो त? नवराज सुवेदी हिँड्नुभयो यहाँ आन्दोलन छोडेर कहीँ विदेश पलायन हुनुभएको हुनुहुन्छ। राजावादी भनेको को हो? विचारमा स्पष्टताका साथ भनिदिन्छु, खोपीमा पुगेर हामीले राजालाई एउटा स्थान दिएर राख्दाखेरि राज संस्था यो देशको लागि अपरिहार्य हुन सक्छ। राज संस्था चाहिन्छ, त्यो एउटा मियो हो, त्यो एउटा मियो हो। यो देशको न जात न धर्म न संस्कार न रीतिरिवाज न परम्परा कुनै कुरामा कसैलाई पनि आघात नपर्ने एउटा व्यक्तिबाट र एउटा संस्थाबाट हिसाब गर्नुपर्ने त्यो राजा मात्रै हो। त्यो राज संस्था राख्दाखेरि आपत भएर यिनीहरूले देश बेच्न पाउँदिन भन्दाखेरि हिँडेका होइनन्। आज हाम्रो चुच्चे नक्सा खोइ, आज हाम्रो महाकाली खोइ। महाकालीमा 2046 साल पछाडि परिवर्तन पछाडि भारत गएर आउँदाखेरि महाकाली धोका हो भनेर चाहिँ नारा लगाउने हाम्रा कम्युनिस्टका योद्धाहरू कता गए आज? साना प्रधानलाई गाली गर्ने एमालेका छाउराहरू कहाँ छन् आज? किन बोल्दैनन्? अनि चीन र भारतले मिलेर दुईटाले सम्झौता गर्दाखेरि यिनीहरू चुपचाप दुलाभित्र बस्छन् भने यिनको राष्ट्रियता कहाँ छ? एकतालि सोधिदिनुहोस् न। त्यसले गर्दाखेरि राजाको भूमिका यस कारणले छ कि राज संस्थाको रूपबाट राजा आफूलाई काहीँ न काहीँ एउटा बौद्धिक ठ्याङ, म त्योभित्र पर्दिनँ, म सडकको एउटा गाइने हुन सक्छु, म सडकको एउटा गीत गाउँदै हिँडेको मान्छे हुन सक्छु, तर कम्तीमा राजाका पछाडि 10 जना यस्ता बुजुर्ग व्यक्तिहरू बसिदिउँ जो आज सुशीला कार्कीसँग छैन। मैले सुशीला कार्कीलाई चिन्ने सुदन गुरुङबाट, बालेन शाहबाट अथवा कोबाट चिनिदिनु पर्ने सुशीला कार्कीको ब्याकग्राउन्ड यो हो भनेर मैले 33 सालदेखि सुशीला कार्कीको क्षमता देखेको छु, बुझेको छु।
भनेपछि यो समाधान होइन। अब समाधान के हो त?
समाधान यही नै हो, राजाले सबै दलका मानिसहरूलाई उनले यदि आवश्यकता महसुस गरेको हो भने दलका मानिसहरू सहित अरू मान्छेहरू समेत बोलाएर गोलमेचका लागि राजा पनि काहीँ न काहीँ तयार गर्नु, नेतृत्व उनले लिनुपर्छ।
पहल राजाले गर्नु पर्यो, होइन भने देश त भङ्गालोमा गइसक्यो होइन।
हो, अवश्य यो गएको छ। राजाले अझ पनि ढिलो गर्नु हुँदैन। ए आऊ एकताली चिया खाने गरी तिमीहरू आऊ, खुवाउनु पर्दैन। राजालाई चियाको लोभ लागेको भने चिया पनि खुवाउनु पर्दैन। तर मैले यो बारम्बार तपाईँ मार्फतबाट धेरैपल्ट राखेको छु,
भने पुर्खाले बनाइदिएको देश हो, राजाकै पुर्खाले,
त्यो इतिहास नमासियोस्
यसको पहल राजाले गर्नु पर्यो, होइन भने
गर्नुपर्छ। जीवित एउटा राजा महेन्द्रको छोरो भएको नाताले तपाईँको काँधमा यो जिम्मेवारी छ, तपाईँ अगाडि बढ्नुहोस् न।
अनि जनताले साथ दिइहाल्छ नि।
आज नेताहरू रातारात भाग्दाखेरि तपाईँको घरमा एउटा ढुङ्गो खसेको छैन, तपाईँ माथिको यो सम्मान
अब फलानो र ढिस्कानोलाई राजा ल्याउने नेता बनाउनु भन्दा राजा आफैले पहल गरेपछि सबै आउँछ।
हो। राजा आफैले पहल गर्नुपर्छ, राजा आफै इनिसिएसन लिनुपर्छ। ल आऊ मेरो लागि, ल तिमीहरूको भनाइ के हो त भनेर सुन्न सक्नुपर्छ। त्यस पछाडि मैले त तपाईँसँग भने, ए भ्रिकुटी मण्डप आउन राजा भनेर भने, ए हनुमान ढोका र पशुपति जाउन राजा भने, राजा पनि कतातिर केमा लागेको, कसको लयलेमा लागेको, कसका कुरा सुनेका हुन् राजा? पञ्चायत कालमा योगी नरेन्द्रनाथले भन्नुहुन्थ्यो, पशुपतिले सुन्दैन, राजाले देख्दैन, मैले क्या गरौँ भनेर योगी नरेन्द्रनाथले भनेको थिए।
अहिले ठ्याक्कै त्यस्तै अब राजाकै हातमा छ।
आज त्यही अवस्था छ। हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै।